ओके, सो ब्रदर्स चटपटे कन्ट्रोभर्सी अरे, कामी दमाई भनेको आरोप, सिसिटिभी फुटेज रिभिल्ड अरे। ओके, यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहन्छ, तपाईँहरूले गएर नि हेर्न सक्नुहुन्छ। चेन्ज विथ प्रशान्त भन्ने युट्युब च्यानलमा छ है। सो let's see के भएको रहेछ हेरौँ न त हामी पनि होइन। सामाजिक सञ्जालभरि जताततै भाइरल भइरहेको थियो।
हो साथीहरू, हजुरहरूले सही सुन्नुभयो। अहिले उनी विवादमा तानिएका छन्। चटपटे खान आएका ग्राहकहरूले नुन खुर्सानी कम भयो भन्दा सञ्चालकले उल्टै अपमान गरेको र रिसको झोकमा जातीय शब्द प्रयोग गरी गाली गरेको आरोप लगाएका छन्। तर ब्रदर्स चटपटेका सञ्चालकले भने आफूले त्यस्तो केही नभनेको भन्दै सीसीटीभी फुटेज पनि सार्वजनिक गर्नुभएको छ। सो आजको भिडियोमा हामी कसको गल्ती छ भन्नुभन्दा पनि दुवै पक्षका प्रमाणहरू हजुरहरू सामु राख्नेछौँ। बाँकी कुरा त उजुरी परेको हुनाले कानुनी प्रक्रियाबाटै टुङ्गो लाग्नेछ। आउनुहोस्, सुरुमा पीडित भनिएकी दिदीले के भन्नुभएको छ उहाँकै कुरा सुनौ।
ठिकै हो एक हिसाबले होइन। अब हामीले गल्ती कसको के भन्ने कुरा त होइन, तर प्रमाण के छ त्यो चाहिँ हेरौँ न त।
चटपट खान गयौँ दिदीबहिनी सबै भएर, अनि गएर छिर्न नपाउने बित्तिकै उहाँले चटपट त मेरो हातमा हालिदिनु भयो होइन। अनि चाखेर भन्नुहोस् प्रभु भनेपछि चाखेपछि त भन्नै पर्यो कस्तो छ के छ भनेर। अनि मैले
अब हामीले अब सामाजिक सञ्जालमा हेरेको अनुसार पनि त्यही नै हो। उसको बानी चाहिँ के रहेछ भन्दाखेरि चाखेर हेर्नुहोस् भनेर अलिकति सुरुमा दिने रहेछ। त्यो राम्रो कुरा पनि हो, त्यसलाई नराम्रो मान्नु पर्दैन। किन भन्दाखेरि अब हुन्छ नि स्वाद अब कसैको फरक पर्न सक्ला होइन, कसैलाई नुन कम लाग्ला, कसैलाई नुन बढी लागेको होला के होला होइन। त्यही भएर सुरुमा चाख्न दिएपछि कस्तो खालको टेस्ट छ, अब नुन थप्नुपर्ने छ कि पिरो थप्नुपर्ने छ कि भनेर सोध्नु, त्यसमा गलत चाहिँ केही पनि छैन।
खाएँ, अनि खाँदाखेरि मलाई नुन पनि लागेन, अमिलो पनि आएको थिएन त्यो चटपटमा। अनि मैले भनेँ कि उहाँले चाहिँ मेरो हातमा नुन थियो, नुन लाग्यो होला भनेर भन्नुभयो नि त। अनि मैले चाहिँ होइन नुन पनि लागेको छैन, अमिलो पनि आएन त्यो चटपटमा, केही पनि लागेको छैन भन्दा हो र प्रभु, अघि अघि खाएर जाने प्रभुहरूले त एकदम मिठो भन्नुभएको थियो भनेर भन्यो। खै मलाई त लागेन भने। अनि दिदीलाई, मेरो दिदीलाई तपाईँले खानुहोस् त प्रभु भनेर दिदीलाई पनि हातमा हालिदिनु भयो। अनि हातमा खायौँ होइन हामीले। दिदीलाई पनि केही पनि लागेको छैन साँच्चैको हो भन्दाखेरि के खाएर आउनुभएको थियो त अरे। अब के अब चटपट खान जाने भनेर मुख पुरै ब्रस गरेर केही पनि नखाएर जाने त।
त्यो होइन, यो गलत तरिकाले नबुझौँ न। त्यो उसले सोध्नुको कारण के हो भन्दाखेरि, जस्तै तपाईँहरूलाई एउटा सामान्य उदाहरण के हो भने चक्लेट खानुहोस् होइन, एकदम गुलियो चक्लेट खानुहोस्, चोकोपन अथवा अहिले के के पाउँछ डेरी मिल्क के के खानुहोस् होइन। त्यो गुलियो चक्लेट खाइसकेपछि तपाईँहरूले फेरि चिया खानुहोस् होइन, गुलियो हालेको चिया खानुहोस्। त्यो खानुभयो भने चियाको गुलियो कम लाग्छ, किनकि हामीले गुलियो अगाडि नै खाइसकेको छौँ नि त। त्यसले गर्दाखेरि त्यो टेस्ट बसिरहेको हुन्छ, हाम्रो जिब्रोको टेस्ट बड जुन छ त्यसलाई कभर गरिरहेको हुन्छ क्या त्यसले। अनि त्यसले गर्दाखेरि त्यो खल्लो लाग्छ हामीलाई होइन। त्यही भएर चाहिँ केही कुरा खाएको हो कि त्यही भएर नुन कम लागेको हो कि भनेर सोधेको हुनसक्छ है।
अनि त्यसपछि अनि हामीले चाहिँ अनि होइन केही पनि खाएको थिएनौँ हामीले, डाइरेक्ट पोखराबाट तपाईँकै चटपट भनेर आएको हो भनेर भन्यौँ। ल बस्दै गर्नुहोस्, म एकदम स्पेसल बनाएर दिन्छु थैथाप गरेर के के मसलाहरू भनेर भन्नुभयो होइन। त्यसपछि चटपट दिनुभयो, चाख्यौँ, मिठो थिएन। एक्सप्रेसनले चिन्नु भएछ उहाँले चाहिँ हामीलाई मन परेन भनेर छुट्टै आफ्नो हातले बनाउनु भयो रहेछ कि चटपट। तपाईँहरूलाई कम्प्लिमेन्ट्री, तपाईँहरूले चटपट मिठो मान्नु भयो जस्तो लागेन, अनि त्यही भएर यो चटपट चाख्नुहोस् भनेर भन्नुभयो। अनि हजुरले बनाउनु भएको भर्खरै भनेर भन्यौँ। अनि अँ भनेर भन्दा खाँदाखेरि केही टेस्ट डिफ्रेन्ट थिएन, जस्ट यताको चाहिँ ओस्तेको थियो, यताको चाहिँ अलिकति क्रन्ची टाइपको थियो होइन। अनि त्यही भनिदियौँ क्या हामीले त, यो क्रन्ची छ, यो अलिकति ओस्ते छ, नत्र टेस्ट सेम छ भन्दा उहाँलाई अलिकति चसक्कै भएछ, किनभने सबले दामी प्रभु यस भनिदिन्थ्यो नि त। अनि हामीले त भन्दैनौँ, हामीलाई जे हो त्यही हो, हामीलाई त्यस्तो फेक गर्न आउँदैन, भिडियो खिचेछ भनेर। अनि भिडियो खिच्नु भयो। अनि उहाँले भन्नुभयो नुन थप्यो, अमिलो थप्यो, अहिले त कस्तो लाग्यो भन्दाखेरि अह अहिले पनि ठिकै हो, ठिकै छ भनेर खायौँ। अनि त्यसपछि पानीपुरी मगाएको थियौँ, पानीपुरी त झन् जिरा पानीको पानीपुरी रहेछ। अनि त्यो आलुमा पनि केही लागेको थिएन, अनि केही पनि लागेको छैन, खाएको मजै भएन भनेर मेरो दिदीले भन्यो होइन। अनि मेरो दिदीले भनेपछि हो र प्रभु भनेर आफूले पानी चाख्दाखेरि अँ यो त जिरा पानी रहेछ, म अब स्पेसल बनाएर दिन्छु भनेर भन्नुभयो। अनि त्यो पनि बनाएर दिनुभयो।
दिएर खायौँ, त्यो ठिकै थियो, नुनिलो नुनिलो, आफैले चर्को भयो है अहिलेको भन्नुभयो। अनि खायौँ, हामीलाई त्यो केही थिएन कि हामीलाई त्यसमा होइन। अनि उहाँले हाम्रो भिडियो खिचिसकेपछि चाहिँ के गर्नुभयो भने मेरो दिदीलाई हातमा क्यामेरा हुन्छ नि दिएर ल भिडियो खिचिदिनुहोस् त भन्दाखेरि दिदी त औ खिचिदिने भनेर खिच्दा खिच्दा त आफूले त चटपटमा त्यही हामीलाई बनाएको चटपटमा पुरै पानी हालेर सराप सराप खानुभयो। अनि खाएर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त अब खानेकुरा हो, मलाई त एकदम मिठो लाग्छ, एकदमै अमृतै जस्तो लाउँछ। अब नमिठो लाउने प्रभुहरू पनि हुन्छ, नमिठो लाउनेको नमिठो होस्, के अरे नराम्रो होस् भन्नुभयो।
अब यो भनेको भए चाहिँ गलत कुरा हो त्यो चाहिँ।
जसलाई नमिठो लाग्छ त्यसको नराम्रो होस् भनेपछि त्यहाँ खाने मान्छेले के गर्ने? हामीलाई त अब खासै ठिकै लाहा, अब नमिठै लाहा भनेपछि त हामीलाई भनेको होला नि त, हामीलाई नराम्रो होस् भन्नुभयो होला। हजुरहरूलाई देख्दा फेरि मलाई एउटा कास्ट हो जस्तो लाग्यो, हजुरहरू एउटा कास्टको हो कि जस्तो लाग्यो भन्नुभयो। अनि कुन कास्टको हजुरहरू भन्नुभयो हामीलाई। अनि हामीले किन भन्ने, तपाईँले गेस गर्नु न त, तपाईँले भन्नु न त कुन कास्टको जस्तो लाग्यो हजुरलाई हामी भनेर भन्यौँ। उहाँले चाहिँ सिधै भन्नुभयो कि कामी दमी सार्कीमा एउटा हुनुपर्छ उहाँ हजुरहरू भनेर भन्नुभयो। अनि हामीलाई केही पनि छैन त्यसमा। अब अहिलेको जेनेरेसनमा आएर मेरो त्यस्तो त्यो कास्टको भन्ने मेन्टालिटी चाहिँ छैन, तर पनि यस्तो चाहिँ लाग्यो मलाई भनेपछि उहाँको त छ के त्यो छ, उहाँले चाहिँ प्रभु प्रभु भनेर।
अनि कसरी गेस कसरी गर्नु सकेको? अनि गेस गरेको मिल्यो के भनेको मैले त त्यो चाहिँ बुझिनँ है। कामी दमी भनेको आरोप भनेर राखेको रहेछ टाइटलमा चाहिँ, खै अब के हो यो है। एक दुईवटा कमेन्ट पनि पढाउ न। कमेन्ट यो त नेगेटिभ कमेन्ट रेकर्ड गरेको कट एन्ड पेस्ट हो, फुल भिडियो नत्र एडिटेड भिडियो चाहिँ नदेखाम रे। खै कमेन्ट पनि धेरै रहेनछ है। अब हुन त एक दिन त भएको रहेछ भर्खर।
र मुखले प्रभु प्रभु, भित्रभित्र चाहिँ त्यो आफूलाई नराम्रो भन्दैपछि चाहिँ यिनीहरूलाई पनि म कसरी हुन्छ भनौँ न, इन्डाइरेक्टली भनौँ न भनेर त त्यो नमिठो भन्नेलाई नराम्रो होस् भन्नुभएको उहाँले। अनि त्यसपछि चाहिँ आएर पे गर्ने बेलामा के भन्नुभएछ भने म चाहिँ मेरो गाउँ चाहिँ यहाँ हो, मेरो साथीहरू पनि हजुरकै कास्टका थिए, सबै सर्कलहरू त्यही कास्टको थियो, मलाई त्यस्तो केही पनि लाग्दैन, तर मेरो साथीहरू हाम्रो घरमा आउँदाखेरि चाहिँ किचनमा छिर्न त दूरको बात, एकदम पानी खायो भने पनि आफ्नो भाँडा आफै माझेर जान्थे भनेर हामीलाई सुनाएर चाहिँ के प्रुफ गर्न खोज्नु भएको उहाँले, के भन्न खोज्नु भएको कि हामी त तपाईँकोमा चटपट खाएर चाहिँ हामीले भाँडा माझेर जाने कि के? हामीलाई चाहिँ उहाँले डोमिनेट गर्नुभयो, जसरी तसरी भए पनि हामीले चाहिँ त्यो बिहेभियर उहाँको मन परेन। किनभने आफूले अलिकति केही कुरामा कमी भयो भने हो मैले अलिकति उस गरेँ कि भनेर त्यो रियलाइज चाहिँ गर्नुपर्छ है, कि त आफै मै ठुलो भएर चाहिँ बस्नु हुँदैन।
तपाईहरूले उहाँको भनाइ त सुन्नु नै भयो होला, जहाँ उहाँले ब्रदर्स चटपटेमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ। यस विषयमा ब्रदर्स चटपटेको स्पष्टीकरण के छ त, पहिले त्यो सुनौ। त्यसपछि उहाँले उपलब्ध गराउनु भएको सीसीटीभी फुटेजका केही महत्त्वपूर्ण अंशहरू म तपाईहरूलाई देखाउनेछु।
मैले गर्दै नगरेको गल्ती खाँदै नखाए बिख लाग्ने मलाई अब त्यस्तो त हुँदै हुँदैन प्रभु, नेभर पोसिबल। किनकि म गलत भयो त अब गलतै छु भनिदिन्थेँ मैले होइन, गलतै छैन त कसरी गलत भन्ने प्रभु। अनि यस्तो हो कि
धन्न सीसीटीभी फुटेज चाहिँ रहेछ होइन। सीसीटीभी फुटेज भएपछि त अब भनेको नभनेको भन्ने कुरा त थाहा भइहाल्छ नि।
जमानामा यस्तो यस्तो हुन्थ्यो भन्ने तरिकाले
कतिपय चटपटे पसलमा कसले सीसीटीभी राख्छ र होइन, सीसीटीभी कसैले राखिदिएको हुँदैन।
यो म मान्दिनँ है भन्नुको कुरो नबुझिकन एक पक्ष कुरा मात्रै कुरा गर्नु राम्रो होइन नि मेरो भगवान्। तपाईँहरूले यो बुझ्नुहोस् न, मैले कहिले पनि मुखमा राम बगलीमा छुरा कहिल्यै गर्दिनँ प्रभु। मेरो मन जस्तो छ मेरो स्वभाव नै त्यस्तै छ प्रभु। कहिल्यै कसैलाई गलत भनेको पनि छैन है। यो कुराहरू हजुरले पनि बुझ्नुपर्छ प्रभु। अनि मिडिया प्रणाली मेरो त मानहानि केस गरेर म त मानहानि गरिदिरहेको छ कि मलाई त, मेरो त मानहानि केस, मेरो त इज्जत गइरहेको छ नि त। यो इज्जत जाने काम त गर्नु भएन नि प्रभु।
त्यो पनि हो हुन त। अब जातीय कुरा गर्यो भनेर सामाजिक सञ्जालभरि भिडियो पुरै भाइरल भएछ होइन। अब मान्छेले जो जसले चिनिरहेछ, जो जो गएर चटपट खाइरहेछ उसको त व्यवसाय गयो होइन। अब छानबिन हुन्छ होला, त्यो गल्ती कसको छ त्यो देखिन्छ होइन। दोषी भएदेखि कारवाही पनि हुनु पर्यो। तर त्यसरी सामाजिक सञ्जालमा एउटा भिडियो बनाएको भरमा कसैको इज्जतमा त्यो इज्जतको फालुदा गर्नु त पाइएन नि त होइन।
मैले त यत्रो 13 वर्षमा कमाएको इज्जत अहिले मैले सानो यो हुँदै नगरेको गल्ती, गर्दै नगरेको गल्तीबाट चाहिँ मेरो इज्जत खेलवाड गरिदिने प्रभु, यो त अलिक खराब हो प्रभु। यो चाहिँ विचार गर्नु होला, किनभने मैले कसैको कुभलो चाहन्न मेरो भगवान्, कहिल्यै कुभलो चाहन्न।
मैले मेरो परिवारलाई दुःख गरेको छु। अब मैले नेपालमा यति धेरै दुःख गरिरहेको छु कि त्यो दुःख मैले विदेशमा गर्न सक्थेँ होला, तर म विदेश जान मन नलागेर नेपालमै गरिरहेको छु। यतिको अब हाम्रो विदेशी इन्डियन मित्रहरूले नेपालमा यसरी कमाइरह, त्यही देखेर म पनि कमाउँछु भनेर यहाँ बसेको छु। म नेपाली स्वयं है, न केही केही नभनौँ न, अब कति दुःख पारेर हिँडेर अहिले यो लेभलमा बेस लेभल बनाएर चाहिँ आफ्नो काम गरिरहेको मान्छेलाई, खाइरहेको मान्छेलाई यस्तो गलत आरोप लाउनु गलत हो मेरो प्रभु।
ब्रदर्स चटपटेका अनुसार उहाँलाई बिना कारण यो विवादमा फसाउन खोजिएको हो।
सामाजिक सञ्जालले भाइरल गराइदियो, सामाजिक सञ्जालले नै व्यवसायले एकदमै धेरै चलाइदियो नि त होइन। नेपालभरि पुरै पपुलर छ। अब नेपालभरि डेलिभरी हुन्छ हुँदैन, चटपटे पुग्छ पुग्दैन थाहा छैन, तर जे होस् चलेको छ भनौँ न त होइन। तर अब त्यही सामाजिक सञ्जालले डुबायो क्या।
अब उहाँले प्रमाणस्वरूप उपलब्ध गराउनु भएको यो सीसीटीभी फुटेज हेरौँ।
ट्राई गरेँ, पहिला ट्राई गरेँ। नुन लाग्यो क्या? म त नुन झिकेर भर्खर हातले हातले नुन झिकेँ। ए हातले निकाल्दै नुन लाग्यो, बट नुन लागेन नि, नुनै लागेन।
अब यहाँसम्म नराम्रो केही पनि भनेको छैन है।
अमिलो पिरो नुन केही थप्ने भन्नु मतलब सजेसनको लागि दियो। कतिवटा चटपट
पिरो चाहिँ ठिकै छ।
तपाईँ होइन, तपाईँलाई त थप्ने ठिक छ, तपाईँले कस्तो थप्ने के
एउटा ड्राई हो।
के गर्नु, ड्राई र झोलवाला हो। ग्रेभी चाहिँ कलर चाहिँ हाल्नु होला, कलर चाहिँ हाल्नु, कलर त कलर आएन। होइन, म गर्दिनँ। मैले अघि उहाँ मलाई खाइदिएँ, म नुन बढी भयो, नुन बढी भयो भने होइन, के खाइदिएको थियो अहिले? नुनिलो चाहिँ के खाइसक्यो? होइन, पहिला के खानु थियो यस्तो नुन है, यस्तो हुन्छ क्या तपाईँको त्यो पानी झोल खाइयो भने अहिले चटपट नुन लाग्यो।
हामीले त नुन अमिलो बढी खान्छ।
ए।
यहाँसम्म त नराम्रो केही पनि भनेको छैन। नुन अमिलो थप्नुपर्ने भए थप्ने भनेको सुरुमा चाख्न दिइसकेपछि स्वाद थाहा हुन्छ, त्यो त सबैले गर्नुपर्ने कुरा हो त्यो खास होइन। जस्तो छ जस्तो बनेको छ त्यस्तै खाने भन्ने कुरा त हुँदैन। यहाँसम्म चाहिँ गलत केही पनि देखिएन है।
त्यो मेरो धारणा हो कि म त्यस्तो लाग्छ कि तपाईँहरूलाई यो चटपटले पैसा हालेर खाइसकेपछि सन्तुष्टि हुन्छ क्या।
त्यति हुन्छ एक प्लेटमा।
अलिक धेरै हाल्छ। जय हो, जय पोखरा, जय।
यस भिडियोमा त्यस्तो कुनै शङ्कास्पद वा नराम्रो गतिविधि देखिँदैन।
खोइ मैले पनि केही देखिनँ है त्यस्तो चाहिँ नराम्रो गतिविधि केही पनि छैन त्यसमा। अब नुन अगाडि केही खाएर आएको हो कि भनेर त्यो सोधेको, त्यो गलत इन्टेन्सनले सोधेको चाहिँ होइन रहेछ त्यो है। अगाडि जुन त्यो व्यक्तिले भनेको जस्तो होइन रहेछ। अब त्यो चाहिँ अगाडि चक्लेट खाएर गएर चिया खाए जस्तो हो क्या त्यो। चक्लेट खाएर चिया खायो भने चियाको स्वाद हुँदैन नि, त्यस्तै हो क्या त्यो चाहिँ।
यो विषयमा मेरो भनाइभन्दा पनि चर्चित नेपाली क्रिएटर फिटमिनको धारणा के छ अब त्यो सुनौ।
हेर्नुभयो नि होइन, त्यो ब्रदर्स चटपटको चाहिँ त्यो सबै कुराहरू कहानीहरू होइन, त्यहाँ त्यो भाइले त्यो कुनै पनि खालको जातीय कुराहरूको यताउतामा त्यस्तो केही भनेकै छैन कि, प्रष्टै सुनिरहेको छ नि होइन तपाईँहरूले। मेरो माइती पनि यहीँ हो, यस्तो यस्तो सुन पसल छ यताउता, अनि फल्ना फल्ना जात यो त्यो त्यो एकदम नर्मल कुरा गरेको छ यार। कि अब ल कि अब उनीहरूले त्यो भिडियो रेकर्ड देखाउनु पर्यो, सुनाउनु पर्यो, यत्तिकै हावाको भरमा कामी भन्यो, दमै भन्यो, यो भन्यो, त्यो भन्यो, त्यो त राम्रो कुरा होइन नि बहिनी। त्यो त्यस्तो गर्नु कि किन गर्ने कि खोइ त तिमीले प्रमाण देखाउन सकेको कि त प्रमाण देखाउनु पर्यो, होइन भने अब तिमीले यत्तिकै कसैले एउटा काम गरेर खाइरहेको ठाउँमा तिमी त्यति टाढाबाट चटपट खान गएको भन्न आफैले भनिरहेको छ होइन, म चटपट भनेपछि जहाँ पनि पुग्छु भनिरहेको छ, ओहो यो त लास्टै पिरो रहेछ भन्न नि त्यही भनिरहेको छ, म त 2x Ram के अरे स्पाइसी खाने मान्छे पनि हो भन्न आफैले त्यहीँ भनि नै रहेको छ। अनि राम्रोसँग लास्टमा बिल पेमेन्ट गरेर पनि त्यहाँबाट निस्केको छ। प्रष्ट मैले सीसीटीभी फुटेजहरू सबै कुरा हालिदिएको छु नि त नि। अनि दोष किन क्या, तिमी यति टाढाबाट चटपट खान गएको भन्दा पनि त्यो इन्टेन्सनली तिमी त्यो भाइसँग चाहिँ केही अब रिसिपी अथवा बदलावको भावना अथवा
त्यही हो कि जस्तो लाग्यो है मलाई पनि।
उसलाई सकाउँछु भनेर त्यसरी गएको देखिन्छ कि।
तपाईहरूले अहिलेसम्मका सबै पक्षहरू त हेर्नुभयो, तर आज उहाँ विरुद्ध उजुरी परेको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्।
त्यही हो गाइजहरू, अब जे गर्ने कानुनले गरिहाल्छ होइन। अब जुन सिसिटिभी हेरिएको छ त्यो सिसिटिभीको फुटेज अनुसार चाहिँ केही पनि नराम्रो कुरा केही पनि भनिएको छैन त्यहाँनिर। अब त्योभन्दा बाहेक अरू कुनै फुटेजहरू छ, सिसिटिभी फुटेजहरू छ, अरू कुनै छ भनेदेखि छुट्टै कुरा होला। सो तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा भन्नु होला। Thank you so much for watching the video. See you guys in the next one. Bye bye.